नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी मधेसको राजनीतिमा जसपा, सत्ता केन्द्रित राजनीतिमा जसपा अबको लाइन कता भन्ने विषयमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग पूर्व सञ्चार मन्त्री समेत रहनुभएका जसपाका एक प्रभावशाली नेता राजकिशोर यादव हुनुहुन्छ। अहिले यो दल सत्ता गठबन्धनको एउटा घटक हो, महत्त्वपूर्ण घटक। यो दलको विगतको पृष्ठभूमि र वर्तमान पृष्ठभूमिलाई हेर्ने हो भने जसको नेतृत्वमा सत्ता बन्छ, सत्ता गठबन्धन बन्छ, त्यही गठबन्धनभित्र यो दलको सहभागिता रहन्छ, सारथी बन्ने गर्दछ। चाहे ओली नेतृत्वको सरकार होस्, चाहे प्रचण्ड नेतृत्वको सरकार होस्, जसपाको निरन्तर सहभागिता देखिन्छ। यो पार्टीको एउटा राम्रो पक्षको रूपमा विगतलाई समीक्षा गर्ने हो भने मधेसको राजनीतिलाई अगाडि बढाउने पनि जसपा भनेर जसपा आयो। यो गणतन्त्र ल्याउनु अगाडिको कुरा। र अहिले गणतन्त्र आइसकेपछि यो पार्टीलाई अर्को लाग्ने आरोप भनेको यो सत्तामा केन्द्रित हुँदा र परिवारवादमा र जातिवादमा लाग्दा मधेसको राजनीतिलाई बिगार्दैछ भन्ने आरोप पनि यो पार्टीलाई लाग्दै आएको छ। सन्दर्भ र केन्द्रित रहेको छ। राष्ट्रिय सभाको रिक्त 19 सदस्यमध्ये अहिले यो गठबन्धनबाटै मिलेर एक सदस्यको लागि भाग पाएको छ। विगतमा पनि यो सङ्घीय संसदमा 12-13 सिट रहेको यो पार्टीले उपराष्ट्रपति पाइसकेको छ र मधेस प्रदेशको नेतृत्व पनि यही पार्टीले गर्दै आएको छ। यो पृष्ठभूमिमा अब नेपालको राजनीति कता जाँदैछ, मधेसको राजनीति कता जाँदैछ र राष्ट्रिय सभाको रिक्त 19 सदस्यको चयन गर्दा हामीले हाम्रो मान्छेलाई नियुक्त गर्दैछौँ या चुन्दैछौँ कि राम्रो मान्छेलाई चुन्दैछौँ, यो बारेमा पनि उहाँसँग हामी छिनालेर जान्ने प्रयास गर्नेछौँ। पूर्व सञ्चार मन्त्री राजकिशोर यादव, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
यो राष्ट्रिय सभा सदस्यको लागि जुन सत्ता गठबन्धनमा तपाईँहरू सामेल हुनुहुन्छ र गठबन्धनले अहिले सिटको सङ्ख्या सहमतिमा बाँडफाँड गरेको छ, यो पार्टी सन्तुष्ट छ?
अब अहिले सत्ता गठबन्धनभित्र भएका प्रमुख चार घटकको बीचमा अहिले खास गरी राष्ट्रिय सभामा जसरी 19 सिट खाली हुँदैछ, त्यसको लागि हुने निर्वाचनमा अहिले एक प्रकारको भनौँ न समझदारीमा जस जसको जुन जुन सिट खाली भयो त्यो त्यसले पाउने, त्यसपछि अतिरिक्त एमालेको तर्फबाट हिजोको दिनमा प्रतिनिधित्व गर्ने सिटहरूमा खास गरी माओवादी केन्द्र र एमाले, माओवादी केन्द्र र माओवादी केन्द्रले, तपाईँको अब काङ्ग्रेस र माओवादी केन्द्रले अहिले भागबन्डा गरेको स्थिति छ। त्यसैले हाम्रो मधेस प्रदेशमा विगतमा पनि त्यहाँ हाम्रो तर्फबाट महिला प्रतिनिधित्व भएको थियो। त्यो सिट खाली भएपछि हामीले त्यसमा फेरि महिलालाई पठाउने कार्य गरेका छौँ। समग्रमा हेर्दा अब हुन त यो भागबन्डा या जसरी बाहिर आएछ नि, वास्तवमा संविधान लेख्दै गर्दा राष्ट्रिय सभालाई जसरी परिकल्पना गरेको थियो त्यो अनुरूप कार्य भइरहेको छैन समग्रतामा यदि हामीले इमान्दारीपूर्वक हेर्ने हो भने। तथापि अहिले अब हिजोको दिनमा पनि हामीले महिलालाई त्यहाँ प्रतिनिधित्व गराएका थियौँ। महिला खाली हुँदा त्यहाँ फेरि महिला पठाउने त्यो हामीले प्रयास गरेका छौँ।
हजुर, यो चाहिँ पृष्ठभूमिसहितको यहाँले बुझिने गरी राम्रो उत्तर आयो होइन। यो बाँडफाँडमा जुन झन्डै 90 सिटको नेपाली कङ्ग्रेसले 10 सिट पाएको छ, 32को सिटको नेकपा माओवादी केन्द्रले 6 सिट पाएको छ, यहाँको पार्टीको सङ्घीय संसदमा 12 सिट रहेको छ, यसले 1 सिट पाएको छ र अन्यको पनि बाँडफाँड त्यही अनुसारको छ होइन। यो बाँडफाँडमा चाहिँ जसपालाई चित्त बुझ्या छ कि छैन समग्रतामा त्यस्तो दृश्य देखिँदा?
अब यसलाई दुईटा छ।
कति खुसी हुनुहुन्छ?
अब यसलाई खुसी र नाखुसी भन्दा पनि नि यसलाई बाहिर जसरी आयो नि, मैले सुरुमै निवेदन गरेँ कि पहिलो के थियो भने जस जसको जुन जुन सिट खाली भइरहेको छ त्यो भयो।
पार्टी कति खुसी छ? त्यो त बुझ्यो,
त्यसपछि थप एमालेको तर्फबाट खाली हुनेमा खास गरी मतभारको हिसाब गरेर नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले त्यो पाएको स्थिति छ। अब अहिले हामीले यो रूपमा अब योभन्दा अर्को राम्रो विकल्प हुन सक्दैन थियो। वस्तुनिष्ठ भएर इच्छा त हाम्रो पनि थियो कि हामीले एउटा अझै थप सिट पाउन्। लुम्बिनीमा हाम्रो तर्फबाट त्यहाँ नेताहरू हुनुहुन्थ्यो, होइन, प्रयास गरेकै हो। तर के हो भने फेरि गठबन्धनमा भइसकेपछि नेगोसिएसन हुँदा त्यहाँ मतभारलाई आधार बनाइयो, होइन। त्यसैले त्यहाँ त्यो मतभारको आधार हेर्दा अहिले जे भएको छ त्यो ठिकै भएको छ भन्ने चित्त बुझाउने एक प्रकारको आधार त्यो मेसो चाहिँ हो।
हजुर, भनेपछि जसपाको हैसियत नै यो भागभन्डामा एक सिट पाउनु पर्ने थियो, पायो, यसलाई अहिले यसरी नै बुझौँ, होइन?
यसलाई हैसियत भन्दा त्यो हाम्रो अधिकार हो। मैले सुरुमै भने नि, विषयलाई कसरी हेर्ने त्यो तपाईँको दृष्टिकोणमा, त्यो तपाईँको चेतनामा भर पर्ने हो। एउटा हाम्रो तर्फबाट खाली भएको थियो, त्यो खाली हामीले पूर्ति गर्नुपर्छ भन्ने त्यो हाम्रो अधिकारभित्र हो। थप चाहिँ पाउनुपर्ने आशा राख्नु एउटा विषय हो, तर यथार्थमा वस्तुनिष्ठ भएर यदि मतभारको सङ्ख्या हेर्ने हो भने निश्चित रूपमा नेपाली काङ्ग्रेस एक्लै चाहिँ, होइन, खास गरी मधेस प्रदेश बाहेक सबै छवटै प्रदेशमा 50% भन्दा या त्यसको 50%को सेरोफेरोमा उनीहरूको एक्लै मतभार थियो। त्यसैले यो निर्वाचनमा त तपाईँले जतिसुकै आदर्शका कुरा गरे पनि त्यहाँ फेरि चाहिँ अलिकति व्यवहारिक, अलिकति वस्तुनिष्ठ हुनुपर्ने हो। त्यहाँ मतभार कसको बढी छ त्यसले पाउनुपर्ने हो र त्यही आधारमा भयो। त्यसलाई त्यो यसो अङ्कगणितीय हिसाबमा हेर्ने हो भने जे भएको छ त्यो ठिकै भएको छ भन्ने म लाग्छ।
यसलाई चाहिँ यहाँले यो सत्तारूढ गठबन्धनले जुन बाँडफाँड गर्यो त्यसमा सहमति जनाउनु भएन। यो चाहिँ प्रमुख घटक नेपाली कङ्ग्रेसमा त्यसमा संस्थापन पक्ष र इतर पक्षमा दुईटा मत देखियो। त्यहाँ चाहिँ एउटा चाहिँ सङ्ख्यामा विमति जनाए, अर्को पाएको सङ्ख्यामा चाहिँ यो छानेको उम्मेदवारमा विमति भएको दुईटा महामन्त्री अन्य दलहरूले पनि एउटा विज्ञप्ति जस्तो पनि जारी गरेको देखिन्छ। यहाँको पार्टीमा एक सिट पाएकोमा स्वीकारोक्ति भयो, त्यसलाई सहस्र स्वीकारेर त्यसलाई लियो, होइन? त्यो एक सिट पाएकोमा छानिएको व्यक्ति जो पूजा चौधरी छानिएको छ उम्मेदवारको रूपमा राष्ट्रिय सभाको भावी सदस्यको लागि, त्यो छानिएको व्यक्तिमा चाहिँ पर्सनली रूपमा तपाईँ एकजना नेता भएको हिसाबले व्यक्ति उत्कृष्ट व्यक्ति पार्टीभित्रको छानिएको छ कि अलिकति त्यसमा जातिवाद जोडिया छ या परिवारवाद जोडिया छ या निकटको घेरालाई तानिने गरी पूजा चौधरीलाई नै तानिएको छ, कसरी भन्नुहुन्छ यसलाई?
होइन, मलाई लाग्छ यो जसपाको जे निर्णय भएको छ, अहिलेको जुन परिपाटी छ समग्रतामा राजनीतिक दलहरूले जसरी आफ्नो प्रतिनिधित्व गराइरहेको छ त्यसमा जसपाले राम्रो निर्णय गरेको छ। हामीले भूगोलको आधारमा र क्लस्टर, सामुदायिक क्लस्टरको आधारमा समावेशी बनाउन कोसिस गरेका छौँ हाम्रो यो पार्टीको आन्तरिक। किनभने हाम्रो तर्फबाट अहिले दुईजना तपाईँको अलरेडी प्रतिनिधित्व गर्दैछ राष्ट्रिय सभामा। त्यसमा एकजना सप्तरीबाट हुनुहुन्छ यादव समुदायका भन्ने, अर्को सिराहाबाट हुनुहुन्छ मुस्लिम समुदायबाट। तेस्रो चाहिँ हामीले थारू चाहिँ लार्जर कम्युनिटी हो, थारू चाहिँ सामुदायिक हिसाबमा गराउनु पर्यो भने एउटा मत रह्यो। अर्को चाहिँ थारूमा पनि राम्रो पक्ष के भयो भने महिला पायो, होइन, महिला भयो। र भूगोलका हिसाबमा पूर्वका जिल्लाहरू सिराहा सप्तरीबाट प्रतिनिधित्व भइसकेको थियो र रौतहटबाट सङ्घीय संसदमा चाहिँ अहिलेसम्म प्रतिनिधित्व छैन त्यहाँ। त्यसैले त्यो जिल्लाको हिसाबले, भूगोलको हिसाबले पनि समावेशी गर्यो। तेस्रो चाहिँ पूजा चौधरी पढेलेखेकी, होइन, उहाँ चाहिँ एक प्रकारको मेडिकल ब्याकग्राउन्ड भएकी युवा नेत्री हुनुहुन्छ। उहाँ अहिले 100 बेडको हस्पिटल चन्दनिगाहपुरमा सञ्चालन गरिरहेको उहाँको एक सञ्चालक समितिको भनौँ न त्यहाँ डाइरेक्टर भएरै काम गरिरहनु भएको। त्यसैले यो कोणबाट हेर्दा जुन चाहिँ अहिले नेपालको राजनीतिमा राष्ट्रिय सभामा पठाउने उम्मेदवारहरूको सूची हेर्दा जसपाले जे गरेको छ ठिक गरेको छ लाग्छ। जहाँसम्म मेरो कुरा रह्यो, अब त्यसमा त हामी निर्णय प्रक्रियामै सहभागी थियौँ, त्यसैले त्यसमा हाम्रो सहमतिबाटै यो भएको हो। यसमा कुनै अन्यथा या हाम्रो सबै त्यहाँ भएका कार्यकारिणी समितिका अब आन्तरिक हामीले छलफल गर्यौँ, त्यो छलफलबाट एक प्रकारको उत्कृष्ट भनौँ न सबभन्दा राम्रो विकल्प पूजा चौधरी हुने भएकोले हामीले त्यसलाई एक सर्वसम्मतिले त्यो नाम अनुमोदन।
उहाँ चाहिँ मेडिकल फिल्डको भएको युवा भएकोले उत्कृष्ट हो कि पार्टीभित्र योगदानको हिसाबमा पनि र जनतामा चाहिँ लोकप्रिय भएको हिसाबले पनि पूजा चौधरी नै ठिक हो? पार्टीमा योगदान उहाँको लामो हो।
यस्तो छ, यसलाई कस्तो भने मैले भने नि, एउटा उहाँको सबभन्दा ठुलो पक्ष के हो भने हामीलाई थारूबाट प्रतिनिधित्व गराउनु पर्ने, त्यो सामुदायिक क्लस्टरलाई हामीले ब्यालेन्स गर्नुपर्ने, पहिलो एउटा उहाँको सबल पक्ष त्यो भयो।
र थारूमा चाहिँ चौधरीको विकल्प थिएन पूजाको।
अर्को रौतहटबाट तपाईँको त्यो विभिन्न नामहरूमा छलफल हुँदा हामीसँग त्योभन्दा राम्रो त्यो कम्युनिटीबाट अर्को उम्मेदवार थिएन। त्यसैले बाहिर अब विभिन्न प्रकारका गसिपहरू बाहिर चर्चा गराउनको लागि त भयो, तर पूजा चौधरीभन्दा हाम्रो जनता समाजवादी पार्टीभित्र त्योभन्दा राम्रो थारू कम्युनिटीबाट महिला नेत्री चाहिँ नभएकै हो, त्यसैले उहाँलाई त्यहाँ पठाइयो।
अब यहाँको पृष्ठभूमिलाई हेर्दाखेरि सिराहा क्षेत्र नम्बर 2 बाट पटक पटक निर्वाचित यहाँको पृष्ठभूमि देखिन्छ।
पहिले म योपालि सिराहा क्षेत्र नम्बर 2 बाट, योभन्दा अगाडि म सिराहा 4 बाट निर्वाचित
हजुर, जो सिराहाबाट चाहिँ होइन 3 पटक त सांसदमा जित्नुभयो, ह्याट्रिक त गर्नुभयो नि होइन, र 2 पटक त मन्त्री पनि हुनुभयो, एक पटक सूचना तथा सञ्चार मन्त्री, अर्को 12 दिनको उद्योग मन्त्री होइन। यो यहाँको पृष्ठभूमि छ, अनुभवी नेता हुनुहुन्छ, कुनै बेला एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो होइन। यहाँ एउटा मध्य प्रदेशमा चलायमान नेताको रूपमा राजकिशोरलाई चिनिन्छ, त्यो पनि फेरि इन्जिनियरिङ ब्याकग्राउन्डको होइन। मैले यहाँको इन्जिनियरिङ आँखाबाटै यसको डिजाइन गर्न खोज्दैछु। मध्य प्रदेशलाई प्रतिनिधित्व गर्न पूजा चौधरी एकमात्रै सशक्त र उत्कृष्ट उम्मेदवार हो भन्नुभयो होइन। व्यक्तिगत रूपमा उहाँ राम्रो यहाँको आँखाले र पार्टीले रोजदार हुँदै पनि विगतमा पनि यो पार्टीमा कि यादव समुदायको हाबी छ कि परिवारवाद हाबी छ भन्ने प्रसङ्गमा फेरि पूजा चौधरीमा पनि त्यस्तै त्यस्तै कुरा सुनिन्छ। यसमा परिवारवादको सम्बन्ध कति जोडिन्छ पूजा चौधरीलाई तान्नुमा? किनभने उहाँको बुबा पनि पहिला सांसद भइसकेको व्यक्ति होइन, एउटा त्यसरी जोडिन्छ। अर्को कुरा चाहिँ हरुवाहरूलाई राष्ट्रिय सभामा ल्याइँदैछ भन्ने र जुन ढङ्गको मिडियामा देखिरहेको थियो, चाहे काङ्ग्रेसमा, चाहे माओवादीमा, चाहे एमालेमा यहाँहरूको होइन, यहाँको जस्तो अलिक क्रान्तिकारी, अलिक सङ्घीयताको पक्षपोषक पार्टीमा पनि यो अघिल्लो चुनावमा मात्रै प्रदेशमा पराजित भएकोलाई यसपटक फेरि राष्ट्रिय सभामा छान्नै पर्ने, अनि फेरि विगतमा सांसद पृष्ठभूमि भएका बुबाको नै छोरीलाई छान्न पर्ने, अरू चाहिँ अलिकति हेपिएका चेपिएका र त्यो समुदाय जसले चाहिँ राष्ट्रिय सभाको परिकल्पना गरिरहेको छ संविधानले, त्यो वर्गलाई समेट्नुपर्छ भन्ने छ नि, जुन विभिन्न फिल्डमा राम्रो योगदान गरेका र अलिकति हेपिएका र चेपिएका जसको वर्गको प्रतिनिधित्व त्यहाँ हुन सक्दैन त्यस्तोलाई ल्याउनुपर्छ भन्नेमा चाहिँ किन हारेकै व्यक्ति छान्न पर्यो, किन चाहिँ बुबा सांसद भएकै व्यक्तिको छोरीलाई नै ल्याउनु पर्यो?
अब यसलाई हामीले दुई कोणबाट म यहाँ केही भनौँ निवेदन गर्न चाहन्छु। पहिलो त संविधान लेख्दै गर्दा यो राष्ट्रिय सभालाई हामीले जसरी परिकल्पना गरेका थियौँ, समग्रतामा अहिले दलहरूले, खास गरी मुख्य दलहरूले त्यो अनुरूपको कार्य भइरहेको छैन। यसबाट म आफै पनि दुखी र यसमा अलिकति विमति राख्छु। समग्रतामा नेपालको राष्ट्रिय राजनीति जसरी अलिकति स्खलन भएको छ, क्वालिटीमा हेर्ने हो भने अलिकति क्वान्टिटीतर्फ बढी केन्द्रित भयो, क्वालिटीमा त्यो चाहिँ जुन आदर्श, जुन परिकल्पना, जुन चेतनाका साथ, सोचका साथ हामीले संविधान लेख्दै गर्दा राष्ट्रिय सभालाई एउटा विज्ञहरूको थलोको रूपमा त्यहाँ अलिकति रिसर्च बेस होइन, अलिकति विषयलाई गहिरिएर विमर्श होस् ताकि लोअर हाउसमा होइन, हाउस अफ रिप्रेजेन्टेटिभमा मुलुकलाई दीर्घकालीन रूपमा तलमाथि हुने केही त्यस्तो भयो भने त्यसलाई चेक एन्ड ब्यालेन्सको रूपमा हामीले राष्ट्रिय सभालाई परिकल्पना गरेका थियौँ। सँगसँगै यसले नेपालको जुन विविधता छ, हामीले भौगोलिक हिसाबमा, सामुदायिक हिसाबमा र तपाईँको अलिकति सांस्कृतिक हिसाबमा जुन प्रकारको हामी विविधता छ त्यो सबैको झल्किने गरी त्यहाँ होस् भन्ने परिकल्पना थियो। तर दलहरूले अहिले जे कार्य गरिरहेको छ समग्रतामा, चाहे त्यो मेरो दल होस् चाहे अन्य दल होस्, त्यो मिटलाई त्यो जुन सोच थियो त्यसलाई मिट गरेको छैन भन्ने कुरासँग म चाहिँ सहमत छु। हामी अहिले मलाई लाग्छ विमर्श चलाउनु पर्ने, सोच्नुपर्ने बेला के हो भने राष्ट्रिय सभा जसरी कार्यकर्ताहरूलाई अब भनौँ न कुनै न कुनै रूपमा व्यवस्थापन गर्न जसरी परिपाटी बन्दैछ, यसले मुलुकको राष्ट्रिय राजनीतिको लागि राम्रो गर्दैन भन्ने कुरासँग म सहमत छु।
तर पार्टीभित्र किन कुरा उठाउनु भएन यो कुरालाई?
तर जसपाको जुन प्रकारको निर्णय भएको छ, मैले भने नि जसपा भित्रको जुन अब हामी समावेशीको सबभन्दा बढी वकालत गर्ने पार्टी भएको हुनाले हामी राज्य प्रणाली समावेशी बनाउन खोजेका, त्यसको लागि सङ्घर्ष गरेको शक्ति भएको हुनाले पार्टी पनि समावेशी होस्, चाहे त्यो जेन्डरका हिसाबले हैन, चाहे त्यो जातीय हिसाबले, चाहे त्यो भौगोलिक हिसाबले। त्यसैले पूजा चौधरी अहिले हामीसँग भइरहेका अब जुन अवसरहरू थियो भनौँ न, जुन हामीसँग कन्डिसन थियो, त्यसमा यो उपयुक्त भनौँ न बेटर हो भन्ने मलाई लाग्छ र त्यही भएर हामीले निर्णय गर्यौँ। हो, योभन्दा अब हामीसँग बढी सङ्घर्ष गरेका, लामो समय पार्टीमा कन्ट्रिब्युसन गरेका थारू समुदायबाटै त्यही जिल्लाहरूबाट भइदिएको भए सायद हामी त्यसरी गर्थ्यौँ। त्यो भएन।
यो छान्नुपर्ने बाध्यता चाहिँ रौतहट जिल्ला नै थियो, रौतहट जिल्ला नै थियो र रौतहटकै चौधरी छान्नुपर्ने थियो।
त्यसैले मैले भने नि रौतहटको एउटा कारण के थियो भने सङ्घीय संसदमा रौतहटबाट अहिले हाम्रो पार्टीबाट प्रतिनिधित्व भएको छैन। पार्टीहरूमा त आफ्नो ऊ हुन्छ नि स्ट्रेङ्थ। जस्तै सिराहाबाट हामी 4 जना छौँ अहिले सङ्घीय सांसदमा, होइन है।
ए सिराबाट है,
त्यसै गरी सप्तरीबाट हामी छौँ, तर ब्यालेन्स गर्दा रौतहट चाहिँ फेरि पर्साबाट छौँ होइन, तर रौतहटमा हामीले त्यो प्रकारको हाम्रो पार्टीबाट प्रतिनिधित्व गराउन सकेका थिएनौँ विगतमा।
तर मध्य प्रदेशमा त 8वटा जिल्ला छ नि।
त्यसैले एउटा अब भने नि हामीसँग भएको विकल्पमा राम्रो विकल्प हो।
ठिक छ,
यसलाई यति मानेर यसमा यहाँले जुन आरोप लगाउन अब त्यो त अब जोडिहाल्छ, तर खालि पूजा चौधरी गोविन्द चौधरीको छोरी भएको हुनाले मात्रै पाएको होइन।
हस्। परिवारवाद,
छोरी त हुँदै हो, तर उहाँ खालि छोरी भएको हुनाले मात्रै पाएको त्यो इन्फ्लुएन्स भयो भन्ने बुझाइ चाहिँ अलिकति न्यायसङ्गत हुँदैन भन्ने लाग्छ मलाई।
तर घटनाक्रमले चाहिँ त्यसलाई पुष्टि गर्छ। यहाँले त्यसलाई अस्वीकार गरे पनि घटनाक्रमले भन्यो अघिल्लो 79को निर्वाचनमा मात्रै उहाँ त मध्य प्रदेशको लागि उम्मेदवार भएको मान्छे हो नि प्रत्यक्षतर्फ होइन, त्यहाँ पराजित हुनुभयो, त्यसपछि फेरि राष्ट्रिय सभामा आएको। मैले यो जोडेको मात्रै, यो चाहिँ यहाँको पार्टीलाई मात्रै भने होइन, यो सिम्बोलिक रूपमा यहाँले अघि स्वीकार पनि सक्नुभयो। नेपाली कङ्ग्रेसकै कुरा गरौँ, कृष्ण सिटौला उहाँ प्रत्यक्षतर्फ झापाबाटै पराजित भएको, त्यो पनि राप्रपासँग होइन, सुरुमा समानुपातिकमा बस्न नचाहेको मान्छे अहिले चाहिँ फेरि राष्ट्रिय सभामा उता प्रत्यक्षमा हारेपछि फेरि यता आउनु भएको छ होइन। अरूमा पनि त्यो देखिन्छ धेरैमा।
अब बरु चन्द्र यहाँ के गर्नुपर्छ भने बहस मलाई लाग्छ हामीले केन्द्रित कहाँ गर्नु पर्यो भने अब यही चाहिँ लर्निङ एन्ड ऊ भन्छ नि, कसरी सिक्ने हाम्रो यसबाट।
हजुर
यो अभ्यासले के देखायो भने जस्तै एउटा निर्वाचनमा जनताबाट अस्वीकृत भइसकेपछि एटलिस्ट अर्को निर्वाचन जे निर्वाचनमा भाग लिएको छ नि, निर्वाचन आयोगले यस्तो नियम नै बनाइदियो भने एउटा चुनावमा पराजित भइसकेको मान्छेले अर्को चुनावसम्म पर्खिनै पर्ने त्यो एक प्रकारको म्यान्डेटरी बाध्यात्मक स्थिति बनाइदियो भने यसमा केही ऊ हुन्छ भन्ने कुरासँग म सहमत छु।
हजुर, यो चाहिँ अब समितिहरूको छलफल र संसदको फुल हाउसमा चाहिँ यो छलफल गर्नुपर्ने। मैले यो प्रश्न किन यहाँलाई यो दोहोऱ्याएर पनि सोधेको छु भन्दाखेरि एउटा निर्वाचनमा पराजित भएपछि अर्को निर्वाचनसम्म कुर्न नसक्ने मानसिकता यहाँको पार्टीको श्रद्धेय अध्यक्ष उपेन्द्र यादवमा पनि देख्यो। सप्तरीमा पराजित हुनुभयो, बाह्रमा रिक्त एक सदस्य उपराष्ट्रपति आफ्नो पार्टीको भएपछि उहाँ फेरि त्यताबाट जानुभयो नि होइन। अध्यक्षमा पनि देखियो, अर्को उम्मेदवारमा पनि देखियो होइन। यो चाहिँ निरन्तरता पाउने भयो भन्ने चिन्ता मात्रै हो कि होइन। एउटा निर्वाचनबाट अर्को निर्वाचनसम्म पनि किन पर्खिन सक्दैनन् हाम्रो नेतृत्वहरू भनेर अरू पार्टीमा पनि देखिन्छ, नेकपा एमालेमा पनि देखेकै हो होइन, अथवा माओवादीमा पनि देखाएको छ। क्रान्तिकारी भनेका पार्टीहरूमा नै यो क्रम चाहिँ देखिरह्यो भएर उहाँहरू राजनीतिक भाषण गर्दा क्रम भङ्ग गर्ने, हामी फड्को मार्ने, हामी समावेशी गर्ने, हामी सबैलाई पछाडि परेका घचेटेका पेचेकाहरूलाई चाहिँ ल्याउने भन्ने हुन्छ। तर चाहिँ देखिरहेकाहरू जो पटक पटक आइरहेकाहरूलाई नै उहाँलाई नै त्यो ल्याइरह्यो भएर मैले यो प्रश्न सोधेको है। यो चाहिँ सबै पार्टीमा देखिन्छ, यहाँको पार्टीमा पनि देखियो।
अनि योसँग त म 100% सहमत छु। यो हामीले रूपमा पछिल्लो राजनीति परिवर्तन गर्नको लागि जुन प्रकारको सङ्घर्ष, जुन प्रकारको योगदान र जुन प्रकारको त्याग गरेर आयौँ, तर रूपमा हामी क्रान्तिकारी देखिने होइन, सबै पार्टीभित्र एक प्रकारको उपभोक्तावादी चिन्तन ग्रसित भइसकेको र जसका त्यो निर्णय प्रक्रियाहरूमा त्यो चाहिँ प्रतिबिम्बित हुन्छ, त्यो देखिन्छ। त्यो चाहिँ डरलाग्दो एक प्रकारको दुखद परिस्थिति निर्माण हुँदैछ। रूपमा भाषणमा क्रान्तिकारी हुने, अब जसलाई जे शब्द चयन गर्न सजिलो हुन्छ त्यसरी गर्नुहुन्छ, आमूल परिवर्तन, परिवर्तनकारी होइन, अब रूपान्तरणकारी के के भन्ने एउटा विषय हो। तर मूल्य, मान्यता, आदर्शको सवालमा हामी बरु विगतका नेतृत्व अहिलेको नेतृत्वभन्दा अलि बढी परिष्कृत, अलि उच्च आदर्शका साथ प्रस्तुत भएको, किनभने हामीले त्यो घटनाक्रमहरू यसरी हेर्दा सबै पार्टीभित्रका मुख्य मुख्य नेतृत्व जुन सुरुमा भनौँ न नेपाली काङ्ग्रेसकै बीपी कोइरालादेखि केपी भट्टराईका कुरा गर्दा त्यो नेतृत्व र अहिलेको नेतृत्व तुलना गर्दा मलाई लाग्छ विगत चाहिँ को इतिहास अलि बढी गर्विलो, अलि बढी सम्मानजनक इतिहास बोकेको नेतृत्व भएको देखिन्छ।
हो, देखिन्छ।
यो चाहिँ डरलाग्दो र यो चाहिँ समाज नै हाम्रो फेरि अहिले एउटा चिन्ताको विषय के हो भने हाम्रो समाज नै फेरि एक प्रकारको यो उपभोक्तावादी चिन्तनबाट ग्रसित क्या, त्यो इन्स्ट्यान्ट, हामीले त्यो इन्स्ट्यान्ट कफी भन्छ नि, तत्काल लाभ र हानिलाई मात्रै हामी केन्द्रबिन्दु बनाएर निर्णय जुन गर्ने जसरी हामीले स्टेपहरू चालिरहेको छौँ, यसले दीर्घकालीन रूपमा मुलुकलाई सामाजिक, आर्थिक, राजनीतिक रूपमा राम्रो गर्दैन भन्ने चिन्ताको विषय हो।
हजुर, एउटा समग्रतामा मुलुकलाई तत्कालको लागि चाहिँ पार्टीलाई पनि यो अहितकर हुनसक्छ होइन? यो जस हजुर
सबैलाई समग्रतामा, म यो कुनै एक दलको कुनै एक समुदायको कुरा होइन, यो समग्रतामा नेपालको राष्ट्रिय राजनीतिको स्तर चाहिँ खस्किँदो हो।
हजुर, यसकारण पनि यो मधेसमा राजनीति गर्नेलाई विश्लेषण गर्दै आएका र अलि मधेसमा चिन्तकको रूपमा रहेको, अन्त राजनीतिज्ञ यहाँहरू पनि चिन्तककै रूपमा हुनुहुन्छ होइन। मैले केही समय अगाडि सर्लाहीबाट उहाँ चाहिँ प्रतिनिधित्व गर्नुहुने एउटा विश्लेषकको रूपमा रहेको एउटा प्राध्यापन क्षेत्रमा रहनुभएका प्राध्यापक मैले एकजना डाक्टर विनय मिश्रसँग पनि कुरा गरेको थिएँ कि केही समय अगाडि मधेसको राजनीति संहिता अगाडि र संहिता पछाडिमा सुदृढ हुने क्रममा बढ्दो छ कि अलिकति खस्कँदो अवस्थामा छ भन्दाखेरि उहाँले चाहिँ निष्कर्षमा यसलाई स्वीकार्नै पर्छ, म पनि आफै मधेसको हो, चिन्तन गर्छु, भारतबाट पिएचडी गरेर आएको छु होइन, तर अहिले चाहिँ डरलाग्दो रूपमा सैद्धान्तिक रूपमा स्खलित भइरहेका छन् पार्टीहरू र नेतृत्वहरू भनेर उहाँले चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो कि अब यस्तै गरी जाने हो भने त यहाँले भने जस्तै यो चाहिँ समग्रतामा पार्टीको लागि पनि मुलुकको लागि पनि यो एउटा दुर्घटना हुन सक्ने भन्ने छैन। यहाँको एउटा भनाइलाई साभार गर्न मन लाग्यो। यहाँले पटक पटक भन्दै आउनु भएको छ, यहाँले अहिले पनि भन्नुभयो सत्ता गठबन्धनको भागभन्डामा हामी असन्तुष्ट छौँ भनेर तपाईँले त्यति बेला चाहिँ त्यो गठबन्धन हुँदैखेरि भन्नुभएको थियो। अर्को कुरा चाहिँ यो जसपालाई जहिले पनि सत्ता लिप्सा, सत्ता केन्द्रित राजनीति गरिरह्यो भनेर जनमानसले मिडियामा चाहिँ व्यापक रूपमा समाचार उछालिएपछि यहाँले एउटा भन्नुभएको थियो, नेतृत्वले आत्मआलोचना गर्नुपर्छ र सचिनुपर्छ, नभए हामीलाई कठिन अवस्था आउन सक्छ भन्नुभएको थियो। यो कुरा यहाँको आफ्नो भनाइलाई त स्मरण गरिरहनु भएको होला नि?
यस्तो छ, मैले एकदम टु बी अनेस्ट यो कुरा यहाँले मधेससँग मात्रै जोडेर हेर्नुभयो, समग्रमा नेपालको राष्ट्रिय राजनीति जसरी अगाडि बढिरहेको छ त्यो ठिक ढङ्गले अगाडि बढिरहेको छैन। राजनीति मात्रै होइन, हाम्रो समाज नै एक प्रकारको भ्रष्टीकरण, वैचारिक रूपमा, मूल्य मान्यताको सवालमा हाम्रो जुन सामाजिक मूल्य मान्यता थियो, हाम्रो समाज अहिले एक प्रकारको टुक्रिने क्रममा छ। हामी परिवर्तनको नाउँमा, प्रगतिको नाउँमा हिजो जुन हाम्रो एउटा गर्विलो, एउटा सम्मानजनक जुन विरासत थियो, त्यो विरासतको भार पनि बोक्न थेग्न सकिरहेको छैनौँ। यो समग्र राष्ट्रिय राजनीति भनौँ, राजनीति भनेको त्यही समाजका एक प्रकारको रिफ्लेक्सन हो, प्रतिबिम्ब गर्ने हो। त्यसैले यो डरलाग्दो अवस्थातिर जाँदैछ होइन। एउटा त यो, जहाँसम्म म अहिले नेपालको राजनीति मलाई लाग्छ यदि यहाँबाट यो बिन्दुबाट ठिक ढङ्गले अगाडि बढेन भने नेपाल एउटा अनिष्टताको, एउटा अन्यलताको भुमरीमा फस्छ भन्ने मलाई डर लागेको छ। त्यो सामाजिक रूपमा पनि, त्यो आर्थिक रूपमा पनि, र हाम्रो जुन प्रकारको जियो लोकेसन छ त्यसले पनि हामीलाई फेरि एउटा ठुलो सङ्कटमा पार्न सक्छ। त्यसैले यहाँबाट अब नयाँ डिस्कोर्स, त्यो भनेको हाम्रो हिजो भएका कमी कमजोरीलाई सुधार्दै रूपान्तरण हुनुपर्छ समग्रतामा। सबै पार्टी, सबै नेतृत्व र समाज पनि एउटा रूपान्तरण, अर्को चाहिँ पुस्तान्तरण। किनभने प्रत्येक कालखण्डमा जस्तै हाम्रा अग्रजहरूले, मैले अहिले नै सम्झे, फरक पार्टीका नेतृत्व भए पनि हाम्रा अग्रजहरूले हिजोको दिनमा सम्मानजनक या सम्मान योग्य या सम्मान पाउने गरी उहाँहरूको कन्ट्रिब्युसन छ नेपालको यो राजनीति परिवर्तनमा। हामीले 2007 सालदेखि अहिलेसम्मको घटनाक्रमहरूलाई मीमांसा गर्ने हो भने, विमर्श गर्ने हो भने, विश्लेषण गर्ने हो भने प्रत्येक कालखण्डमा कुनै न कुनै नेतृत्वले ठुलो तपाईँको भूमिका निर्वाह गरेको स्थिति पाउँछौँ। तर अब आजको दिनबाट अब नेपाललाई हेर्दा हाम्रो गन्तव्य के हुने, हाम्रो डेस्टिनेसन के हुने भने जस्तै हिजो हामीहरूले नै परिवर्तनको लागि, व्यवस्था परिवर्तनको लागि, संविधान लेखनको लागि या नेपालको जुन विविधताहरू छ सबैलाई समेटेर त्यहाँ प्रतिनिधित्व गराउनको लागि हाम्रो ठुलो सङ्घर्ष भयो। त्यति बेला हाम्रो प्रमुख एजेन्डा नै यो नेपालको संविधान साझा संविधान बन्नुपर्छ, नेपालको राज्य प्रणालीमा सबै समुदायका सबै भूगोलका प्रतिनिधित्व हुनुपर्छ हो। तर आज मलाई नै तपाईँले सोध्नुहुन्छ भने अब नेपालको एजेन्डा आर्थिक रूपमा समृद्धि प्राप्त गर्ने, नेपाल अब अन्य कुरामा रुमलिएर तपाईँको धेरै दिन थेग्न सक्दैन। अब हामी विश्वको कम्पेरिजनमा अन्य मुलुकहरूसँग तुलना गर्दा हामी धेरै पछाडि पऱ्यौँ विकासका सवालमा, आर्थिक गतिविधिका सवालमा। र त्यसले के गर्यो भने हाम्रा शिक्षाका स्तरलाई खस्काइदियो, हाम्रा हेल्थको स्थितिलाई नाजुक बनाइदियो, या यसको जुन ह्युमन इन्डेक्सको जुन एउटा कम्प्रिहेन्सिभ या इन्टिग्रेटेड फर्म हुन्छ सबैमा हामी तल पर्यो।
तल
त्यसैले अब हाम्रो मुख्य एजेन्डा आर्थिक क्रान्ति, नेपालको समृद्ध बनाउने हामीसँग गुरु योजना हुनु पर्यो। यो समयको, यो कालखण्डको फेरि हामीसँग कस्तो भयो भने हिजोको दिनमा राजनीतिक नेतृत्वमा सफल भएका, ठुलो योगदान गरेका नेतृत्व हामीसँग छ र उहाँलाई फेरि हामीले नयाँ कोर्समा लग्यो भने उहाँ कहीँ न कहीँ अहिलेको जुन कन्फ्युजन, अहिलेको जुन अन्तर्विरोध या अहिलेको जुन विरोधाभास छ, मुख्य कारण के हो भने हिजो सफल भएका, एउटा मोर्चामा सफलताको उच्चतम बिन्दुमा पुगेका नेतृत्व अहिले चाहिँ अलमल भएको स्थिति छ।
नेतृत्वहरू, हजुर, यो नेतृत्वले नयाँ कोर्समा लान सक्दैन मुलुकलाई भन्ने त निष्कर्ष लगभग आइसक्यो।
त्यसैले नेपालको निष्कर्षमा करिब करिब अब अहिलेको घटनाक्रमले देखाइरहेछ। त्यसैले नेपालको राष्ट्रिय राजनीति अब रूपान्तरण हुनुपर्छ सबै उसमा, जुन हिजोको माइन्डसेटबाट, हिजो हाम्रो जुन कार्यप्रणाली थियो, हिजो हाम्रो जुन निर्णय प्रक्रिया थियो, जसरी हामी हिजोको समयले त्यसलाई ठिक थियो भन्ने कुरा, तर अब चाहिँ हामी विश्वसँग यदि आफूलाई उभ्याउने हो भने, अन्य मुलुकसँग हामी कम्पिट गर्ने हो भने अब हाम्रो काम गर्ने शैली नै बदलिनुपर्छ, हाम्रो जीवन प्रणाली बदलिनुपर्छ, हाम्रो चिन्तन प्रणाली बदलिनुपर्छ।
हजुर हजुर, रूपान्तरण रूपान्तरण र
त्यसैले अहिलेको रूपान्तरण भनेको प्रमुख विषय हो र त्यो रूपान्तरणलाई कसले ड्राइभ गर्न सक्छ, कस्तो नेतृत्व चाहिन्छ भन्ने मलाई लाग्छ त्यहाँबाट निस्केर आउने हो।
हस्, म छोटो विश्राम दिन्छु, फेरि जोडिन्छु। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी मधेसको राजनीतिमा जसपा अनि सत्ताको राजनीतिमा जसपा, अब जसपाको लाइन कता भन्ने विषयमा हामी पूर्व सञ्चार मन्त्री समेत रहनुभएका जसपाका एक प्रभावशाली नेता राजकिशोर यादवसँग जान्ने प्रयास गरेका छौँ। सन्दर्भ रहेको छ राष्ट्रिय सभाको रिक्त 19 सदस्यको लागि हुन गइरहेको निर्वाचन र दलहरूले छनौट गरेका उम्मेद्वारको अनुहार हेरेर अबको लाइन कता, के यो रूपान्तरणको लाइनमा छ त भन्ने बारेमा पनि जान्ने प्रयास गरेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग पूर्व सञ्चार मन्त्री समेत रहनुभएका जनता समाजवादी पार्टीका नेता एवं सिरा जिल्लाबाट प्रत्यक्ष निर्वाचित सांसद र हाल यो प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति पनि रहनुभएका राजकिशोर यादवसँग अहिलेको समसामयिक राजनीतिक बारेमा हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब यहाँ त अध्ययनको हिसाबले इन्जिनियरिङ होइन, त्यो पनि प्लेनसँग सम्बन्धित, एयरपोर्टसँग सम्बन्धित होइन, पढाइसँग सम्बन्धित विषयमा चाहिँ देशको लागि कति समय सेवा गर्नुभयो?
मैले 3 साल गरेँ, जागिर गरेँ,
3 साल गर्नुभयो। नेपालमै पढ्नुभयो या विदेशमा पढ्नु भएको थियो?
बाहिर इन्डियामा पढेको।
इन्डियामा पढ्नु भएको थियो कि? यो राजनीतिमा आउनलाई चाहिँ टेक्निकल सब्जेक्ट पढेको तपाईँ जस्तो मान्छे होइन, राजनीतिमा चाहिँ किन हाम फाल्नुभयो?
अब एउटा दुईवटा कारण छ। एउटा त हाम्रो पारिवारिक पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि होइन, हामी मध्यम परिवारमा हुर्केका र त्यो गाउँले परिवेशमा अब त्यो राजनीति एक प्रकारको हामीलाई छोपिसकेको थियो। अर्को समाजमा भएका विभेदहरूप्रति बच्चैदेखि कुनै न कुनै रूपमा एक प्रकारको विद्रोही स्वभाव हैन, अलिकति त्यो क्रान्तिकारी स्वभाव त्यो जेनेसिसमै भएको र राज्यलाई यसो हेर्दा यो राज्य अलिकति विभेद पूर्ण छ भन्ने लागेर हामीले आन्दोलनमा होम्यौँ र त्यहाँबाट अब हाम्रो परिवारको सङ्ख्या ठुलो बनाउनु पर्छ, नेपाल र नेपाली जनताको लागि केही गर्नुपर्छ भन्ने मनोविज्ञानबाट राजनीतिमा होमियो।
तपाईँ आउनुभन्दा अगाडि पनि यहाँको परिवारको सदस्य चाहिँ बुबा पुस्ता या बाजे पुस्ताकोहरू के नेपाली राजनीतिमै हुनुहुन्थ्यो?
निश्चित रूपमा बुवा चाहिँ हुनुहुन्थ्यो।
के सांसद, मन्त्री?
होइन, बुवा गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो।
ए, तर प्रायः पहाडको कुरा या हिमालको कुरा या तराईको कुरा गर्दाखेरि चाहिँ जसको चाहिँ पिता पुर्खा या परिवारको सदस्य राजनीतिमा छ उसको जेनेरेसन नै राजनीतिमा निरन्तर देखिने रहेछ कि यहाँको पनि त्यस्तै रहेछ। यसमा यो अहिले सर्वाधिक रूपमा गणतन्त्रको लागि र प्रदेशको लागि संहिताको लागि चाहिँ लडिरहेको जसपा संहिता कार्यान्वयनमा ल्याउन पनि र संविधानको लागि पनि निरन्तर दबाब दिएको एउटा गणतन्त्रवादी, एउटा लोकतान्त्रिक गणतन्त्रवादी पार्टीको रूपमा त्यो पार्टी देखिन्छ र त्यो पार्टीका नेताहरूको छवि देखिन्छ होइन। अब उनीहरूले जसरी पहिला चाहिँ केन्द्र सरकारसँग माग दाबी गरिरहेका थिए, अधिकारको लडाइँ लडिरहेका थिए, आफ्नै नेतृत्वमा प्रदेश सरकार भइसकेपछि उसले अधिकारको कुरालाई या समावेशिताको मुद्दालाई छोड्यो, उसले मात्र जात र परिवारवादलाई हेऱ्यो भनेर यो पटक पटक र निरन्तर यो आरोप यहाँलाई र यहाँको पार्टीलाई किन लागिरहन्छ?
अब यस्तो छ, नेपालमा एउटा त अलिकति हामी फ्याक्टभन्दा अलि हल्लाको पछाडि बढी लाग्ने गरेका छौँ।
वास्तविकता पनि त्यस्तै देखिन्छ नि, हरेकको पृष्ठभूमि हेर्नु न।
एउटा कारण त्यो पनि, अर्को चाहिँ कहिलेकाहीँ परिस्थितिले बाध्य पार्दो रहेछ। जस्तै हामीले सुरुमै पूजा चौधरीका बारेमा कुरा गर्दा पनि परिस्थिति त्यस्तो निर्माण हुन गयो।
त्यो त एउटा नमुना उदाहरण मात्रै हो।
त्यसैले अब हामी एउटा यहाँसँग बरु सेयर गर्ने पनि कुरा के हो भने हामीले विगतमा 5 सालै जसपाले नेतृत्व गर्यो संहिताको पहिलो, अब संहिता हामीले संविधानमा लेखिसकेपछि बनेको पहिलो सरकारको, त्यसैले अब त्यो पहिलो सरकार थियो। धेरै सङ्घबाट जुन भनौँ न कानुनहरू हामीले यहाँबाट विधेयकहरू पास गरेर कानुन बनाइदिनु पर्ने अधिकारको बाँडफाँडमा अहिलेसम्म विवाद चलिरहेको। जसरी हामीले सोचेका थियौँ कि संहितालाई त्यो फ्लेजमा मूर्त रूप दिनको लागि जसरी अगाडि बढ्नु पर्थ्यो त्यसमा नभएकै हो। एउटा अर्को अब यो त सङ्घीय सरकारले जस्तै अहिले पनि तपाईँले समाचारमै तपाईँहरूकै टेलिभिजन मिडियाहरूमा मुख्यमन्त्रीहरू आएर काठमाडौँमा धरना दिनुपर्ने, प्रधानमन्त्रीसँग आन्दोलन गर्छु भन्नुपर्ने स्थिति छ।
कहिलेसम्म नहुने अवस्था रहन्छ अब यो?
यो नेपालको तितो यथार्थ हो। हामी कस्तो भयो भने नि, कुरा गर्न सिपालु तर काम गर्न चाहिँ अलिकति हामी त्यो के हो के हो कन्जुसाइ गर्ने, यो एक प्रकारको पार्ट अफ कल्चर बन्न गयो हाम्रो।
अरूमा मात्रै कि यहाँमा पनि त्यो?
सबैमा म त्यो समग्रतामा देख्छु होइन। त्यो कस्तो भने हिजो जसले संहिताको लागि सबभन्दा बढी वकालत गर्यो, अहिले संहितालाई बलियो बनाउनको लागि तिनीहरूको त्यो काम कारबाही हेर्दा यस्तो किन भयो होला लाग्छ है। मुख्यमन्त्रीहरू आफ्नै पार्टीका नेतृत्व विरुद्धमा आन्दोलन गर्छु भन्नुपर्ने, अब अहिले भनौँ न एक नम्बर या कोशी प्रदेशका मुख्यमन्त्री काङ्ग्रेसबाट हुनुहुन्छ, मुख्यमन्त्री आएर यहाँ सरकारका घटकका सबभन्दा प्रमुख दल, ठुलो दल काङ्ग्रेसलाई तपाईँले छिटो गरिदिनु पर्यो भन्नुपर्ने, माओवादीका मुख्यमन्त्री आएर यहाँ भन्नुपर्ने, यो जो
त्यो चाहिँ कामको सवालमा, अधिकारको सवालमा। मैले चाहिँ मधेस प्रदेशको समावेशिताको सवाल सोधेको।
अब जहाँसम्म हाम्रो सवालको कुरा हो भने अब मलाई लाग्छ हामीले जो निर्णय समावेशीको कुरामा पहिलोचोटि हामीले नेतृत्व पायौँ, त्यो नेतृत्व यहाँले जहाँ इङ्गित गर्न खोज्दै हुनुहुन्छ भने हामीले अहिलेसम्म नेपालमा सबैभन्दा बढी हेपिएका थिचिएका मुस्लिम समुदायबाट नेतृत्व दियौँ। 5 वर्ष उहाँले मुख्यमन्त्री चलाउनु भयो। यो विषयलाई यो काठमाडौँका मिडियाहरूले कहिले पनि यसलाई त्यो ढङ्गले प्रस्तुत गर्दैन। त्यहाँ मन्त्रीमण्डलको बनोटलाई हेर्ने हो भने हामीसँग भएका मलाई लाग्छ हामीले म्याक्सिमम त्यसलाई न्यायोचित बनाउन, त्यसलाई समावेशी बनाउन कोसिस गऱ्यौँ। भले त्यहाँ त्रुटि अब अर्को नजरले हेर्दा त्रुटि भएको होला, हामीले एकदम 100% पूर्ण गऱ्यौँ भने होइन, होइन। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने हामीले पाएको 4वटा मन्त्रालय, क्याबिनेट र एउटा त्यहाँको राज्य मन्त्री पाएका छौँ। मलाई लाग्छ त्यो बनोटलाई हेर्ने हो भने पनि हामीसँग भएका प्रतिनिधित्व जो सांसदहरूको सङ्ख्या छ त्यसको पर्सन्टेज हेर्ने हो भने त्यसलाई हामीले म्याक्सिमम समावेशी बनाउन खोजेका छौँ।
तपाईँले त 4 जनाको मात्रै भन्नुभयो, तर मध्य प्रदेशको
अब त्यो त अब काङ्ग्रेसबाट यस्तो छ,
अरूको पनि त्यहाँ दलितको समावेशिताको कुरा या मधेसमा रहेका पहाडी मूलका
सुन्नुहोस् न, काङ्ग्रेसबाट प्रतिनिधित्व कसले गराउने भने काङ्ग्रेस पार्टीले गराउने हो, माओवादीबाट प्रतिनिधित्व माओवादीले गराउने हो, या अन्य पार्टी जो घटक दलका छ उनीहरूले गराउने हो। त्यसमा हाम्रो कुनै इन्फ्लुएन्स हुँदैन या हामीले त्यसमा निर्णय प्रक्रियामा प्रभाव पार्न। अहिले नै बडो दुर्भाग्य के हो भने यहाँले हामीले अहिले चर्चा गरिरहेका छौँ, प्रमुख दलहरू काङ्ग्रेसले एकजना पनि मधेसी मूलकालाई राष्ट्रिय सभामा उम्मेदवार बनाएन। 10 जनामा एकजना पनि उहाँले मधेसी, इभन मधेस प्रदेशबाट पनि उहाँले पहाडे मूलका नेतालाई त्यहाँ भनौँ न उम्मेदवार बनाएको स्थिति छ। त्यसै गरी माओवादीले एकजना पनि मधेसी मूलका, जबकि माओवादी सबभन्दा बढी यो विषय। त्यसैले के हो भने नेपालको राजनीतिमा कथनी र कर्नीमा फरक हो। अब थोरै चाहिँ त्यो हाम्रोमा पनि प्रभाव पर्यो होला, तर हामीले बनिस्पत कम्पेरिजन गर्ने हो भने अन्य दलभन्दा हामीले बढी गर्न सक्नु पर्थ्यो।
थोरै कि धेरै,
म आफै पनि सन्तुष्ट छैन, हामीले योभन्दा बढी गर्नु पर्थ्यो, किनभने हामी नयाँ शक्तिको रूपमा हिजो काङ्ग्रेसले गरेन, एमाले गरेन, माओवादीले गरेन भनेर हामी चाहिँ गर्छौँ भनेर आएको हो। त्यसैले उनीहरूले गरेन भने हामी गर्नु हुँदैन भन्ने एक्सक्युज गर्न खोजेको होइन, त्यो तर्क दिएर हामी त्यहाँबाट आफ्नो कर्तव्य र दायित्वबाट भाग्न खोजेको होइन। हामीले योभन्दा राम्रो गर्न सक्थ्यौँ, गर्नु पर्थ्यो, त्रुटि रह्यो, त्यसलाई हामी सच्याएर गर्नुपर्छ।
तर किन सकेन? अब कहिले सचिन्छ यो? आत्मालोचना कहिले हुन्छ, सचिन्छ
होइन? अब त्यसको लागि त यो कस्तो हो भने अब पार्टी सिस्टममा जसरी कामहरू भइरहेको छ, अब हामी प्रयास गर्दैछौँ, त्यसलाई हामीले म्याक्सिमम न्यायोचित, म्याक्सिमम हामीले जे मुद्दा लिएर अगाडि बढेका थियौँ त्यसलाई हामीले न्याय दिने गरी कोसिस गर्दैछौँ।
यो जेनेरेसन गएपछि
मलाई लाग्छ अहिले पनि अरू दलभन्दा हामी राम्रा गरेका छौँ, तर योभन्दा यतिले हामी सन्तुष्ट छैन, योभन्दा राम्रो गर्नुपर्छ भन्ने मनसाईका साथ हामी पार्टीभित्र पनि सङ्घर्ष गरिरहेका छौँ, बाहिर पनि सङ्घर्ष गरिरहेका छौँ।
यहाँले यो सङ्घर्ष गरिरहँदा छ नि, अबको निर्वाचनसम्मको सङ्घर्षमा अब जसपा सिद्धिन्छ भनेर मधेसभित्रै सक्रिय रहेका नव उदाउँदै गरेका पार्टीहरूका नेताले भन्न थालेका छन्, त्यो लाइनमा छ अहिले?
यस्तो छ, त्यो त सबै पार्टीले आफ्नो दावा गर्ने हो, त्यो त लोकतन्त्रमा गर्न पाउने पनि हो।
जग कस्तो देख्नुहुन्छ?
यस्तो छ, दुईटा कुरा हुन्छ तपाईँको। म यसको उदाहरण के दिन्छु भने रुख जुन हुन्छ नि,
काङ्ग्रेसको रुख कि अरू नै रुख?
अन्य रुख, त्यो त्यसको जारा जति गरेको हुन्छ माथि जति हाँगिए पनि त्यो जाराले उसलाई थेगिरहन्छ। अर्को एउटा हुन्छ त्यो रुखभन्दा धेरै माथि उड्ने काइट भन्छौँ नि, चङ्गा, तर त्यसको डोरी अर्कैको हातमा हुन्छ, त्यसको जारा हुँदैन, जति बेला पनि ऊ हुन सक्छ। त्यसैले राजनीतिक शक्ति भनेको विचारका आधारमा, सिद्धान्तका आधारमा, उसले बनाउने राजनीतिक कार्यक्रमका आधारमा, उसका हिजोको लिगेसी र इतिहासका आधारमा उसले आफ्नो बाटो तय गर्ने हो। हो, बाटोमा कहीँ अलि दायाँ बायाँ भयो होला, अलि तलमाथि भयो होला, त्यसलाई हामीले सच्याएर अगाडि बढ्छौँ। जहाँसम्म जसपालाई अन्य दलसँग, तपाईँले बार बार मधेसको मात्रै होइन, म समग्र राष्ट्रिय राजनीतिको कुरा गर्दैछु। जसपा चाहिँ मधेसमा अहिले पनि पहिलो दल छ, यसले जसपा सन्तुष्ट छैन, म चाहिँ यसबाट सन्तुष्ट छैन।
किन? के चाहिँ हुनु पर्थ्यो?
जसपा खालि मधेसको नेतृत्व गर्न बनेको शक्ति होइन, जसपा यो देशको आमूल परिवर्तन गर्न बनेको शक्ति हो र देशको नेतृत्व गर्न पाउनुपर्छ, गर्न सक्नुपर्छ, त्यसको तयारी गर्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढेका हौँ।
हजुर,
त्यसैले काठमाडौँका यो उपत्यकाभित्रका खाल्डोमा भएका मिडियाहरूले एउटा माइन्डसेटबाट जहिले पनि जसपालाई मधेससँग, हाम्रो लागि मधेसमा चुनौतीको रूपमा जसरी यहाँले भन्दै हुनुहुन्छ त्यसलाई हामीले त्यो रूपमा लिएकै छैनौँ।
त्यो त
हाम्रो चुनौती आन्तरिक चुनौती हो। हाम्रो चुनौती हामीले जे उद्देश्यका साथ क्रान्ति गरेका थियौँ त्यो अनुरूप हामीले काम गर्न सकेनौँ भन्ने हाम्रो बुझाइ हो र यसलाई हामीले अगाडि बढाउनुपर्छ। त्यो सोच
तपाईँहरूको प्रतिस्पर्धा चाहिँ छ नि, अबको आउने निर्वाचनमा तपाईँको प्रतिस्पर्धा भनेको काङ्ग्रेस एमाले माओवादीसँग हुन्छ कि अब चाहिँ जनमत पार्टी या आम जनता पार्टी या नागरिक उन्मुक्ति पार्टीहरूसँग हुने हो?
पहिलो प्रतिस्पर्धा हाम्रो आन्तरिक हुन्छ। हामी आफैमा जुन उद्देश्यका साथ, जुन ध्येयका साथ, जुन सोचका साथ हामीले विद्रोह गरेका थियौँ, आन्दोलन गरेका थियौँ र त्यो आन्दोलनमा लाखौँ लाख युवाहरू जुन सोचका साथ संलग्न भएका थिए, सहभागी भएका थिए, मलाई लाग्छ त्यो विश्वास अलि धर्मराएको छ कि त्यो विश्वासलाई आर्जन गर्नु हाम्रो प्रमुख चुनौती हो। त्यो विश्वासलाई कायम गरिराख्नु हाम्रो प्रमुख चुनौती हो अहिलेको।
नसकेको अवस्था देखियो।
त्यो भइसकेपछि त्यसपछि हामीले आफ्नो मूल बाटोमा अगाडि बढ्छौँ र नेपाललाई नयाँ नेपाल, नेपाललाई एउटा गर्विलो नेपाल, नेपाललाई एउटा समृद्ध नेपाल, नेपाललाई एउटा सम्मानजनक न्यायोचित होइन त्यहाँ बनाउने।
यो चाहिँ नारा भयो, यो चाहिँ नारा भयो, यो आश्वासन मात्रै भयो। अहिले मैले ठ्याक्कै सिधा बुझ्न खोजेको चाहिँ जसपाको तपाईँले रुखको उदाहरण दिनुभयो, जरा कति छ भन्नेमा भर पर्छ भन्नुभयो। यहाँले इङ्गित गरेको चाहिँ मधेसमा चाहिँ राम्रै जरा छ जसपाको, त्यसकारण अन्य उधौँदै गरेकाले यसलाई हल्लाउन सक्दैन भन्नुभयो। हामी चाहिँ राष्ट्रिय स्तरमै प्रतिस्पर्धामा छौँ भन्नुभयो, होइन? अबको यहाँको प्रतिस्पर्धा या जुङ्गाको लडाइँ या अस्तित्वको लडाइँ भनेको जनमत पार्टीसँग हो कि नागरिक उन्मुक्ति पार्टीसँग हो कि या आम जनता पार्टीसँग?
अब यो मलाई लाग्छ हुन हामी यो यसलाई प्रतिस्पर्धा मानेका छैनौँ।
कि यिनीहरू प्रतिस्पर्धा आउन सक्दैनन् अब?
मैले बरु इमान्दारीपूर्वक भन्दैछौँ,
अघिल्लोमा त देखायो, हल्लायो उसले त, तपाईँको पार्टीको जरा त हल्लाइदियो नि जनमत पार्टीले।
यो एउटा निर्वाचनमा अब मलाई लाग्छ त्यसलाई कम्पेरिजन गर्ने हो भने त्यो पनि होइन, होइन? कहिलेकाहीँ प्राविधिक कारणहरू पनि हुन्छ। हामी अब यहाँले भन्न खोजेको जो कुरा हो त्यो हामीले यसलाई आत्मसात गऱ्यौँ र त्यो गल्तीबाट पाठ सिकेर अगाडि बढ्यौँ।
तर पाठ सिक्न सकेन अहिलेसम्म, आजको यो राष्ट्रिय सभाको निर्वाचनमा आउँदासम्म पनि पाठ सिक्न सकेन कि भन्ने अनुभूति हुँदैन?
जसपा आजको दिन मलाई लाग्छ त्यस्तो आज यो निर्णयबाट राष्ट्रिय सभामा सम्म आइपुग्दा जसपाले त्यसरी सोच्नुपर्ने स्थिति छैन। अब हामीले आन्तरिक गृह कार्यलाई, आन्तरिक तयारीलाई अलि मजबुत गर्ने हो र अब यो देशलाई विकल्प दिन सक्नुपर्छ भन्ने गरी तयारी गरेर जानुपर्छ।
ल, यसमा विकल्प दिन सक्नुहोस्, यहाँहरूलाई शुभकामना छ। अघि यहाँको पार्टी छ नि, यो गठबन्धनमा विगतको पृष्ठभूमि र वर्तमानको पृष्ठभूमिलाई केलाउने हो भने जुन गठबन्धनमा सरकार बन्छ त्यही गठबन्धनमा सहभागी हुने यो जसपाभित्रको यो मनोरोग के हो?
अब मलाई लाग्छ एकचोटि यसलाई इमान्दारीपूर्वक अलिकति त्यो तथ्यको कसीमा यसलाई तौलौँ न। यो अरूले तपाईँ जतिको अलिकति विद्वत पत्रकार साथीले अरूले लगाइदिएको आरोपको पछि लाग्नु हुँदैन।
त्यस्तो देखिँदैन।
म यहाँलाई अब गनाउँछु है, हामीले कसरी गऱ्यौँ। यहाँले 64देखि हामी जुन एलायन्स बन्दै गयो, मलाई लाग्छ अहिलेसम्म हामी त्यही एलायन्सलाई कन्टिन्यू गरेका छौँ। यहाँले एकचोटि यो बिचमा ओली नेतृत्वको सरकार बन्नुभयो, त्यति बेला पनि नेकपा थियो। खास गरी जसपाको अहिलेसम्मको त्यो गठबन्धन हेर्ने हो भने मुख्यतः माओवादी केन्द्र, त्यति बेला एउटा के भयो भने माओवादी केन्द्र जनयुद्ध लडेर आएका एउटा परिवर्तनकारी शक्ति, रूपान्तरणकारी शक्ति र उनीहरूले पनि सबै जात जातिका एक प्रकारको सम्मानजनक सहभागिता, न्यायोचित व्यवस्था हुनुपर्छ भनेर आएको र हामी चाहिँ मधेस विद्रोहबाट उदाएको शक्ति त्यति बेलैदेखि सहकार्य गर्दै यहाँसम्म आएका हौँ।
भनेपछि माओवादीको लाइनसँग चाहिँ निकट हो, अरूसँगको चाहिँ एलायन्समा छैन भन्न खोजेको,
हो, होइन, माओवादीसँग लाइनसँग निकट होइन। हाम्रो एजेन्डा के हो भने हामीले यो देशमा गणतन्त्रलाई, सङ्घीयतालाई, समावेशितालाई, समानुपातिक समावेशितालाई होइन चाहिँ संस्थागत गर्नको लागि कुन शक्ति कतिको भनौँ न इमान्दारी प्रयास गरिरहेको छ, कतिको लचक छ भन्ने कुरालाई हेरेर त्यो कार्यक्रम बनाएर अगाडि बढिरहेको हो। हामीले, मैले भने नि सुरुमै, अरू नेताहरूले त आफ्नो गोरुको 12 टका भन्छ, हामीले योभन्दा राम्रो गर्न सक्नु पर्थ्यो, गर्न सकिन्थ्यो, त्यसमा कमी कमजोरी भएकै हो।
तर सकेन।
त्यसलाई हामीले पार्टीको आन्तरिक उसमा छलफल बढाएका छौँ र जहाँ जहाँ कमी कमजोरी भयो त्यहाँ त्यहाँ, किनभने हामी पनि त सत्ताका एकदम अभ्यस्त भइसकेका थिएनौँ, नयाँ नयाँ थियौँ। संविधान, हामीले संविधान निर्माणमै अब नेपालमा यो पहिलो देश यस्तो हो कि संविधान सभाको दुई दुईचोटि चुनाव भयो हैन?
अभ्यस्त होइन, तर
संविधान निर्माणमा हाम्रो प्रमुख भूमिका कसरी हुन्छ भनेर हामी केन्द्रित भएर त्यहाँ लाग्यौँ। त्यसैले विभिन्न आरोह अवरोहहरू पार गर्दै, विभिन्न हन्टरहरू, विभिन्न घुम्तीहरू पार गर्दै यहाँ आइपुगेका छौँ। म यहाँलाई यति विश्वास दिलाउन चाहन्छु, जनता समाजवादी पार्टी अझै राम्रो गरेर जानको लागि त्यो तयारी अवस्थामा छ। हो, नेपालको राष्ट्रिय राजनीतिमा जुन प्रकारको समस्याहरू देखा परेको छ, त्यसबाट त्यसका बाछिटाहरू, त्यसका प्रभावहरू, प्राकम्पनहरू हाम्रो पार्टीभित्र पनि परेको छ। हाम्रो आन्तरिक या बाह्य जीवनमा पनि त्यसले प्रभावित पारेकै हो। किनभने अहिलेको जुन नेपालको निर्वाचन प्रणालीमा जुन गठबन्धन को एउटा कल्चर बन्यो नि, त्यो आफैमा त्यति सुखद होइन। तर के हो भने कहिलेकाहीँ बाध्यताले नचाहँदा चाहँदै तपाईँले गर्नुपर्ने हुन्छ।
कहिलेकाहीँ एक पटक पो हुन्छ, दुई पटक पो हुन्छ, यो पटक पटक गठबन्धन, गठबन्धनमाथि पनि फेरि महागठबन्धन किन भन्ने मात्रै मेरो चासो के खास चाहिँ।
त्यसैले त्यो चाहिँ खालि त्यसमा जसपा प्रमुख त अब अहिलेको
प्रमुख त होइन, तर सारथी बनेको देखाइ भएर मैले यो प्रश्न चाहिँ किन दोहोऱ्याइ तेह्राइ पनि मैले यहाँबाट अझ जान्न खोजेँ भन्दाखेरि यहाँले पटक पटक भन्नुभएको छ कि यही रफ्तारमा गयो भने हामी गणतन्त्रलाई बलियो बनाउन सक्दैनौँ, संहितालाई बलियो बनाउन सक्दैनौँ। हामीले गरेका विगतका गल्तीहरूमा चाहिँ समीक्षा गर्दै त्यसमा आत्मालोचना गर्दै सच्चिनुपर्छ भनेर यहाँको अभिव्यक्ति आइरहेको भएर मैले यो जोडिरहेको हो। तर सच्चिन सकेन कि अझै पनि सच्चिनुपर्छ भन्ने मत चाहिँ आइरहने, तर सच्चिने बाटोमा चाहिँ नदेखाए भएर मैले यो सोधिरहेको अघि। अर्को कुरा चाहिँ छ नि, यो यहाँहरू त अहिले जस्तो अहिलेको शिक्षा मन्त्री अशोक राईलाई हेर्दाखेरि यहाँकै पार्टीको हुनुहुन्छ होइन, त्यसकारण यो पार्टी अहिले मधेसमा मात्रै छैन, पहाडमा पनि छ भन्ने कुरा देखिन्छ, अब कोशीमा पनि देखिएकै छ, अरू लुम्बिनीमा देखिएकै छ होइन, ठाउँ ठाउँमा देखाएको छ। तैपनि यसले राष्ट्रिय पार्टीको रूप त अझै लिन सकेका छैन, यो सङ्ख्यात्मक रूपमा पनि र समावेशिताको रूपमा पनि होइन। त्यो यहाँको सपना पुरा होस् हामी चाहन्छौँ होइन। अब संसदमा 12 सिट भए पनि उपराष्ट्रपति त पाइसकेका छ नि त। माओवादीले जसरी 32 सिटमा प्रधानमन्त्रीसहित मन्त्रीमण्डलमा राम्रो हिस्सा भइरहेछ, यहाँको पार्टीले पनि 12 सिटमै राम्रो हिस्सा ओगटिरहेको अवस्था देखिन्छ होइन। त्यसका बावजुद पनि मलाई जान्न मन लागेको, जसरी संहिता र गणतन्त्रको लागि चाहिँ मधेसमा लिड रोल यहाँहरूको पार्टीले गर्यो नि होइन, अहिले यहाँको अहिलेसम्म आउँदा चाहिँ यहाँको पार्टीहरू विभिन्न पार्टीसँग चाहिँ मिलेको देखिन्छ होइन, मर्ज भएको देखिन्छ, त्यसपछि फेरि टुक्रिएको देखिन्छ, फेरि मर्ज हुने प्रक्रियामा देखिन्छ होइन। मधेस बेस्ड पार्टीमा यो टुक्रिरहनु र मिल्न नसक्नु लामो समयसम्म चाहिँ यो रोग चाहिँ कहाँ रहेछ, समस्या के देखिनु भयो? यहाँ त अब इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, डिजाइन गर्नुहोस् त यसको।
अब यस्तो छ, यो हाम्रोमा होइन, यो मैले भने नि यो नेपालको राष्ट्रिय राजनीतिको रोग हो। तपाईँले यदि होइन काङ्ग्रेसकै यसलाई हेर्ने हो भने मलाई लाग्छ काङ्ग्रेसको निर्माणदेखि अहिलेसम्म तर त्यो टुक्रालाई के हो भने मूलधारले जहिले पनि अलिकति उ गरेर गयो देखिन्छ, तर टुक्रा भएकै हो।
तर काङ्ग्रेसमा त्यति टुक्रा टुक्रा भएको देखिँदैन नि, पेलेर गएको देखिन्छ।
कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो भने हामीभन्दा कै गुणा बढी भएको हो। मैले सुरुमै निवेदन गरेँ कि हामी सत्ताका अभ्यस्त भइसकेका थिएनौँ होइन। अर्को फेरि हामीले नयाँ विद्रोह गरेर जसरी आयो नि, हामी माथि विभिन्न प्रकारका अब यहाँका शक्तिहरूले चलखेल भयो या विभिन्न प्रकारका घटनाक्रमहरूले हामी छिटै चाहिँ प्रभावित हुन गयौँ होइन। एउटा विषय त्यो रह्यो। र त्यो सत्ताभन्दा पनि यसलाई के हो भने हामी जसरी विद्रोहमा आयो नि, त्यो विद्रोहको पछाडिको त्यो मोटो हेर्ने हो भने त्यसमा सेन्टिमेन्ट्सको भाव चाहिँ बढिरह्यो।
सत्ताले अलिक बढी लोभ्यायो चाँडै होइन,
त्यो प्रकारको परिपक्वता, त्यो प्रकारको वैचारिक र सैद्धान्तिक जुन प्रकारको कार्यकर्तालाई हामीले पहिले नै तयार गरेर ल्याउनु पर्थ्यो त्यो चाहिँ कम भयो।
सकेन।
त्यो के हो भने विभेदको विरुद्धमा त्यो एकाएक त्यो विस्फोटन भयो र त्यो चाहिँ एक प्रकारको शक्तिलाई हामीले राजनीतिक शक्तिको रूप दियौँ। त्यसैले त्यो
यसमा मिल्न सक्ने अवस्था छ कि छैन अबको दिनहरूमा?
होइन, यसले त अब जसपाले मूलधारको शक्ति, मैले अब यहाँ एउटा रहस्यको कुरा के खोल्न चाहन्छु भने हामी जुन प्रकारको तयारी गर्दैछौँ त्यसले अब कस्तो गर्छ भने मिल्नुपर्ने एउटा बाध्यात्मक स्थिति अरू पार्टीहरूलाई खडा गरिदिन्छ जो अस्तित्वको हुन्छ नि कहिलेकाहीँ। नेपालको पोलिटिकल डिस्कोर्समा जसपाले जसरी यहाँले मधेसको कुरा गर्दै हुनुहुन्छ नि, मुख्यतः एजेन्डाप्रति, त्यो मुद्दाप्रति इमान्दार शक्तिहरू अब चाहिँ सँगै जानुपर्ने एक प्रकारको त्यो परिस्थिति सकारात्मक, यसलाई बाध्यात्मक त नभनौँ, सकारात्मक परिस्थिति निर्माण हुन्छ र त्यो बनेर जान्छ।
त्यो भनेको समाजवादी मोर्चा हो।
होइन, समाजवादी मोर्चा त छँदैछ अहिले,
त्यसभित्रै समावेश हुने सबैलाई?
होइन, समाजवादी मोर्चा अहिले छँदैछ, त्यो चाहिँ अहिले मोर्चाकै रूपमा काम गर्छ।
त्यो बाहेकको अर्को मोर्चा बनेर अब अगाडि बढ्ने?
यसलाई मोर्चा नभनौँ, यसलाई मैले भने नि समाजवादी मोर्चा, समाजवादी मोर्चा गठबन्धनभित्र समाजवादी मोर्चा छ, त्यसले काम गरिरहेको छ।
गठबन्धन त अहिले पनि छँदैछ।
अर्को त्यहाँ पनि एउटा अभ्यास भइरहेको छ होइन, त्यहाँ डिबेट छ। एउटा त उहाँहरू एउटा कम्युनिस्ट आन्दोलनबाट आएका मुख्य धाराका शक्तिहरू, माओवादी केन्द्र विप्लव नेतृत्वको र माधवजी नेतृत्वको, अर्को हामीहरू चाहिँ सामाजिक आन्दोलन या एक प्रकारको विभेदका विरुद्धमा राष्ट्रिय मुक्ति आन्दोलनको नेतृत्व गर्दै त्यहाँ अब केही मुद्दाहरूमा चाहिँ उठौँ। तर फेरि हामी चाहिँ वैचारिक धरातलमा हेर्ने हो भने उहाँहरूले कहिलेकाहीँ ल अब यो कम्युनिस्ट आन्दोलनको यहाँ विश्राम दियो, अब चाहिँ समाजवादी आन्दोलनको रूपमा अगाडि बढौँ भन्यो भने त्यो चाहिँ फेरि एक हुने सम्भावना हुन्छ। फेरि त्यसलाई कम्युनिस्ट आन्दोलनकै रूपमा अगाडि बढायो भने फेरि त्यहाँ एकता मिलन म त्यति सम्भव देखिरहेको छैन।
सम्भव छैन।
मैले भन्न खोजेको के भने खास गरी मधेसभित्र भएका दलहरू या राष्ट्रिय मुक्ति आन्दोलनको लागि लडिरहेका, पहिचानका लागि लडिरहेका, सङ्घीयताको लागि लडिरहेका शक्तिहरू जसपाको वरिपरि चाहिँ ध्रुवीकृत हुन्छ जस्तो हामीलाई लाग्छ।
अहिले चाहिँ मैले यो जनमत पार्टी र जसपा ध्रुवीकृत हुन सक्छ?
अब राजनीतिमा सम्भावना त हो, तर अहिले नै तत्कालै म त्यो परिस्थिति देख्दिनँ।
सीके राउतको प्रभाव र दबाव चाहिँ अहिले मध्य प्रदेशमा बढ्दो रूपमा फैलिएको हो।
मलाई लाग्छ तपाईँले अब यसलाई कुन रूपमा लिने, अब यो त अर्को निर्वाचन कुर्नु पर्यो होइन।
अहिले के देख्नुहुन्छ हाल तत्काल?
अब मलाई लाग्छ यो प्रश्नको जवाब मभन्दा उपयुक्त उहाँले आफैले दिनुहुन्छ। अब जसपाको
तर मुख्य टक्कर त जसपालाई उसैले दियो नि,
अब यसलाई कसरी टक्कर भन्नुहुन्छ? अब अहिले तपाईँ अब एउटा चुनावमा ठिक छ, अध्यक्षसँग अध्यक्ष पराजित भयो, अर्को फेरि हामीले बाई इलेक्सनमा आयो, अध्यक्ष मात्रै होइन, अब सङ्ख्याको हिसाबमा हेरौँ, सङ्घीय संसद कतिवटा छ होइन, राष्ट्रिय सभामा कतिजना छ, प्रदेशमा को कति भयो, त्यसपछि एउटा यो निर्वाचनको भयो, अर्को चाहिँ हिजोको विद्रोहको लिगेसी कोसँग छ, नेतृत्व कोसँग छ।
पार्टीको अध्यक्षलाई नै ढलाइदिएको। त्यो लिगेसी यहाँको छ।
त्यसैले तपाईँ अब काठमाडौँमा किन यस्तो अलिकति हल्ला फैलिएको हो, हामी यसमा मैले भने नि हामीले त्यसरी जसपा चाहिँ अगाडितिर हेर्ने शक्ति हो।
हस्, मैले यसलाई हामीले रिजल्ट ओरिएन्टेडै भएर सोधेको हो,
जसपा नेपालको राष्ट्रिय राजनीतिमा जुन विकृतिहरू देखा परेको छ त्यसलाई हामीले त्यो विकृतिलाई सुधार गर्न मूलधारको विकल्प बन्न सक्ने गरी हामी तयारी गरेका छौँ।
कहिलेकाहीँ पछाडि पनि फर्किनु पर्छ होला।
अब हाम्रा छेउछाउमा या पछि भएका शक्तिहरू पनि प्रगति गरौँ, यसमा हामीलाई कुनै दुखेसो या कुनै त्यस्तो चिन्ता छैन, राम्रै गरून् भन्ने हाम्रो शुभकामना हो।
हजुर, जसपाको नेतृत्वमा यही घमण्डले गर्दा नै जनमत या आम जनता पार्टी या नागरिक उन्मुक्ति पार्टी उदायो कि भन्ने हो कि जसपाले अरूलाई समेट्न सकेन, आफूलाई मात्रै दबदबामा राख्न खोज्ने, आफूलाई मात्रै सुपेरियर ठान्ने प्रवृत्ति देखिएर चाहिँ यो अवस्था आयो कि भनेर सोधेको, तर यहाँले होइन भन्नुभयो होइन। एउटा कुरा मलाई जान्न मन लाग्यो, हामी समयको अन्त्यमा छौँ। यो मधेस पार्टीहरू चाहे जसपा यो भयो होइन, अरू अरू जुन जुन घटकहरू छ दलहरू अहिले मध्य प्रदेशबाट आएको, राष्ट्रिय राजनीतिमा आउँदै गरेको या मध्य प्रदेशलाई नै केन्द्रित गरेकाहरू होइन, आन्तरिक रूपमा चाहिँ मिल्न नसक्ने, तर जब भारतीय नेताहरू आउँछन् अनि हामी एक छौँ है भने जस्तो एकै ठाउँमा उभिने यो प्रवृत्ति चाहिँ किन देखिन्छ? जस्तो पछिल्लोमा विदेश मन्त्री एस जयशङ्कर आउँदा पनि त्यही देखियो, अरू बेला तपाईँहरू एकै ठाउँमा देखिनुहुन्थेन होइन, उहाँसँग फोटो खिच्ने बेला लाइनै त्यो नमिलेका पार्टीका नेताहरू पनि लाइनै देखियो।
अब यसलाई त्यो मिलेको होइन, अब उहाँले समय उ गर्दा अब प्रधानमन्त्रीसँग, राष्ट्रपतिसँग या प्रमुख दलहरूको अध्यक्षसँग एक हो, त्यो समय एलोकेट गरेको एकै समयमा हो, त्यति मात्रै हो। अब काठमाडौँमा मैले भने नि अलिकति यो के भएको कन्सपिरेसीमा बढी विश्वास गर्ने होइन त।
होइन, फोटो हेर्दा त त्यही देखिएर भएको त ए सामूहिक भेट भएकोले त्यो देखियो।
अब एकै समयमा त्यहाँ तिनजना सामूहिक भेट भएको, त्योभन्दा बढी केही भएको होइन।
अब लास्टमा एउटा भन्नुहोस् त, यो सरकार अघि पनि भने मैले मधेसको राजनीतिमा जसपा यहाँले स्वीकार्य गर्नुभयो, हामी त्यहाँ अग्र हो भन्नुभयो होइन, सत्ता केन्द्रितमा पनि हो कि भन्दाखेरि त्यसमा यहाँको मिश्रित प्रतिक्रिया आयो, त्यसमा सचिनुपर्छ भन्ने पनि यहाँको आएको छ होइन। यो सरकार प्रचण्ड नेतृत्वको सरकार जसको सारथीको रूपमा जसपा पनि छ, सर्लाहीकोमा पनि युवकको हत्या भयो, राजधानीकै ललितपुरकोमा पनि दुई युवकले हत्या गर्यो, जसले रोजगारको लागि अवसर खोजिरहेछ, देशभित्र पाएन, मेरो परीक्षा ल्याऊ म सक्छु भने म विदेश जान तयार छु भन्दाखेरि यहाँको सरकारले गोली ठोकेरै मार्यो। अहिले त 3 युवाको त हत्या भइसकेको छ। यो सरकारको एक लाइनमा समीक्षा गर्नु पर्यो भने के के गर्नुहुन्छ? यो राइट ट्र्याकमा छ यो सरकारको?
यो घटनाहरू दुर्भाग्यपूर्ण, जति आलोचना गरे पनि कम हुन्छ भन्ने लाग्छ। यो हाम्रो सामाजिक, आर्थिक र राजनीतिक परिवेशले जुन निर्माण गर्यो यो दुर्भाग्यपूर्ण स्थिति, त्यसको प्रतिफल हो। यसमा सरकार, राज्य प्रणाली र नेतृत्व चुकेको हो, ठुलो भुल गरेको हो जस्तो लाग्छ। हामीले फेरि यही बिन्दुबाट मैले सुरुमा निवेदन गर्दा हाम्रो राजनीति ठिक ढङ्गले अगाडि बढिरहेको छैन भन्ने जुन मैले जोड दिएर निवेदन गरेँ, यसको कारण यही हो।
सुनकाण्ड, अन्य काण्डहरू हेर्नु त
त्यसैले खालि यो सरकारसँग जोडिएको होइन। नेपाल आज यो अवस्थामा किन आयो भने प्रमुख विषयहरू होइन, यसका सबैले जिम्मा लिनुपर्छ।
सरकारसँग जोडेको होइन भनेर
यो रातोरात यो भएको होइन। हाम्रो
मुख्य लिने त सरकारले नै होला नि जिम्मा त।
निश्चित रूपमा अहिले सरकारमा जो छ त्यसले बढी जिम्मेवार हुने नै भयो अहिले वर्तमान घटनालाई। तर यो घटना हुनुको पछाडिको कार्य र कारण भन्छ नि, यो काउज, त्यो रुट काउजमा जानुभयो भने नेपालमा जुन प्रकारको आर्थिक रूपमा गरिबी, बेरोजगारीको समस्या जुन विकराल बन्दैछ र हामीले हिजोको दिनमा गर्नु पर्थ्यो जसले, अहिले पनि नेताहरू हिजो आफ्नो मौका पाउँदा नगर्ने र चर्को चर्को कुरा गर्ने,
अहिले पनि सुरु गरेर भइहाल्यो नि यो सरकारले नि, आज मौका पाएकोले सुरु गरे भइहाल्यो त।
त्यसैले अब गर्नुपर्छ भन्ने हो। त्यसैले यो सरकारले जे गरिरहेको छ ठिक हो भन्ने म त्यो मतमा छँदै छैन। यो सरकारले अब सचिएर यदि गरिएन भने अनिष्टको सङ्केतहरू देखा परेको छ, चाहे त्यो बालकुमारीका घटना हुन्, चाहे सर्लाहीका घटना हुन्, चाहे अन्य घटनाहरू, चाहे त्यो सुशासनका सवालमा, राज्य सञ्चालनका सवालमा
सरकार चाहिँ चुक्यो होइन।
चुकेको हो, यसमा कुनै दुई मतै छैन।
अब यहाँलाई सिरा जाँदा या मध्य प्रदेशमा जाँदा छ नि, तपाईँ त शानका साथै जाने हो, तपाईँको एउटा व्यक्तित्व त्यो छ होइन। तपाईँ जाँदाखेरि अब त यो ज्यानमारा सरकारलाई साथ दिने या ज्यानमारा सरकारको एक नेता राजकिशोर आए भनेर एउटा चाहिँ त्यो दृष्टिले हेर्नेको जमात पनि अब त बढ्ने भयो नि।
अब यसलाई म यहाँसँग आग्रह के गर्न चाहन्छु भने नि, यहाँले घरिघरि अलिकति रूप पक्षमा बढी ध्यान दिनुभयो। यो सरकार चुकेको हो होइन, जुन घटनाहरू भयो दुर्भाग्य, तर यसका पछाडिका कारणहरूलाई एनालाइज गर्ने हो भने यसमा यो समग्र हाम्रो जुन राजनीतिक प्रणाली छ या अहिलेसम्म जसले नेतृत्व गर्यो, कुनै यो दल राम्रो यो दल खराब भन्ने होइन। मैले भने अब हामी सबैले नेपालको राष्ट्रिय राजनीतिको डिस्कोर्सलाई हामी सबैले आफ्नो ठाउँमा आत्मसमीक्षा गर्नुपर्ने, कमी कमजोरी कहाँ कहाँ छ त्यसलाई ठम्याएर डायग्नोज गरेर त्यसलाई सुधार गर्नुपर्ने, होइन भने अरूलाई, नेपालको राष्ट्रिय राजनीतिको एउटा रोग छ कि भने अरूलाई ब्लेम गर्ने, आफू चाहिँ केही काम नगर्ने,
जहाँ गल्ती भएको छ त्यहाँ त औँल्याउनु पर्ला नि भनेर।
होइन, ठिक छ।
अबको दिनमा युवा मरेको देख्न नपाइयोस्
रूपमा तपाईँ आज यहाँ बसिरहनु भएको छ भने यो एकै दिनको या दुई दिनको या एक हप्ताको काम होइन नि। यसको पछाडि तपाईँको शिक्षा दीक्षा, पारिवारिक पृष्ठभूमि, तपाईँको हिजोका विगत कस्तो रह्यो काम गरेर, त्यसको प्रतिफल न हो। त्यसैले मलाई के लाग्छ भने हाम्रो राज्य प्रणाली विकास प्रेमी होइन, हाम्रो राज्य प्रणाली उत्पादनमुखी भएन। हामी नेपाली समाज या राज्य कहिले पनि हाम्रो कल्चर काम गर्ने, कामलाई सम्मान दिने वर्किङ कल्चर भएन। यो सब मैले यसमा बहस गर्न चाहन्थेँ। त्यसैले यो अहिले यो सरकारले गल्ती गर्यो, यसमा कुनै दुई मत छैन। नैतिक रूपमा जो जोसँग सम्बन्धित छ तालुकदार मान्छेहरूले नैतिकताका साथ त्यो जिम्मेवारी लिनु पर्थ्यो, त्यो पनि गरिएन, त्यो चाहिँ दुर्भाग्यपूर्ण हो, दुःखद हो। तर यसबाट कुनै दल नेपालमा अहिलेसम्म जो जसले नेतृत्व गर्यो, चाहे त्यो 48 सालदेखि गरेको नेतृत्व होस्, चाहे
होइन। सबैलाई किन दोष? अहिले त सरकारमा जो छ त्यसले जिम्मेवारी लिने कुरामा र सच्याउने कुरामा हो होइन। अब राणा शासनको पालामा पनि गल्ती भएको थियो, पञ्चायतमा पनि गल्ती भएको थियो। त्यसकारण अहिले राजपा सम्मिलित यो जसपा सम्मिलित सरकारलाई आरोप लाउन पाइँदैन भनेर जस्तो पञ्चिन त भएन होइन, पञ्चिन त पाएन, तर जिम्मेवारी चाहिँ लिनु पर्यो भन्ने मात्रै हो।
मैले त आरोप लगाउनु होइन, बढी जिम्मेवारी त निश्चित रूपमा लिनु पर्यो।
हजुर, अब युवाले देशमै रोजगारको अवसर पाउने परिपाटीमा परिष्कृत रूपमा यो सरकार र यहाँको पार्टी जाओस्, यहाँलाई हामीले शुभकामना दियौँ। समय र संवादको लागि धन्यवाद यहाँलाई।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र यहाँको जुन प्रकारको प्रश्न सोधाइ या हामी जसरी कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, मलाई लाग्छ खुसी लाग्यो। तर विषय अझै हामी अलिकति गहिरो गरी हामी आज जे अवस्थामा छौँ यसका मुख्य कारक तत्त्वहरू के के हो त्यसको खोजी गरौँ र सबैजना मिलेर नेपाल बनाऊ भन्ने आग्रह गर्दै म यहाँ लगायत सम्पूर्ण यहाँको टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पूर्व सञ्चार मन्त्री समेत रहनुभएका जनता समाजवादी पार्टीका नेता र सिराबाट तीन पटक प्रत्यक्ष निर्वाचित हुनुभएका सांसद राजकिशोर यादवसँग अहिलेको राजनीतिक दिशा, सरकारको कार्यशैली र जसपाको राजनीति अब कता भन्ने लगायतका विषयमा हामीले साङ्गो पाङ्गो जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।